नयाँ दिन नयाँ बिहानी सेमी फाइनल आज 4 तारिक। केटाहरू जम्मा भइसकेको छ है। आज चाहिँ बिहेको एक दिन अगाडि यहाँनिर सबैजनालाई गुड मर्निङ। हेलो लासो ख्यापुलो टासी दिले गुड मर्निङ, शुभ बिहानी सबैजनालाई गाउँको सेरो फेरो युट्युब च्यानलमा स्वागत है। यो चाहिँ डाइनिङ हल, यहाँ चाहिँ भर्खरै कुखुरा ल्याइसकेर है अब कार्यक्रम सुरु गर्नु आँटेको। मलामी छ त अघि आएको सुमन।
त्यो त माल खाने बानी छ मेरो, के गर्नु, मालिकले लै त्यही लैजा भनेर नि त।
खानापिना त यतै बस्नुपर्छ होला अलिअलि है, तल त हुँदैन। खाना त अलिअलि यतै बस्नुपर्छ होला।
ओहो त
बेलुका होइन 12 बजी केटाहरू छ सबैजना
ओ
यहीँनिर गर्नुपर्छ होला। यो चाहिँ चिकन अहिले भर्खर सामसिङबाट लिएर आएको केटाहरूले थिचेर मरेछ हेर न एउटा त। कहाँ यता ल्याएको, अब यतै त बनाउनु के त्यहाँ हो के गर्छ, एउटा किन बनाइरहनु भनेर हो।
नघटाउ,
यी केटाहरू सानो होचो बनाएको, होचो बनायो त अन्त।
त्यतिकोमा दाउरा तेरो कम्ती लाग्छ, यति हल्का बनायो नि
त्यही त होचो त बनाउनु पऱ्यो भनेको त।
त्यतिको ठिकै छ।
कतिवटा झन्डै
बेला झन्डै नि हौ डेट नि हौ
बहिनी आउँदैन आज?
बनाएर आज आउँदैन 7 तारिक
कति तारिक आउँछ अरे? 7 तारिक आउने भ्याउँछ नि त,
पकाउ भनेको नि काकालाई।
उकालो जाँदैन नि त।
होइन उकालो
किन हो? नाम लिस्ट भइरहेछ त बुढाबुढी
होइन उयो हुन्छ होला हौ। 7 तारिक उसको बिजी छ, म्यारेज गरेको पनि छ, अनि यहाँ पनि सेवाको बिहा पनि परिरहेछ हो।
कहाँ? ए हो, त्यही जान्छ होला नि त उकालो। एकजना त एकजना जानु पऱ्यो नि त अन्त।
होइन होला बस्नु
ठिक नाम हालिसकेको छ, नाम हालिसकेको छ।
हेर्नुपर्छ नि, बिचरा आउँछ बाइकमा आइहाल्छ नि, बाइकमा उडेर आइहाल्छ नि, यता होइन भन्दै।
हा ए उकालो ए
पानी आउला जस्तो प्लास्टिक रेडी राख्नुपर्छ।
भोलि नै यस्तो दिन भयो भने त ठिक हुनेछ है। अब दिन पो उहिले भएन त्यो पछाडिले सानो उयो पछाडिकोले हौ होइन।
अर्को होला त विकास हो।
ल दाउराको कार्यक्रम ल्याउने खाना बनाउने ठाउँ चाहिँ हाम्रो यो हो नि त, अहिले मैले देखाएँ यो हो। यो माथिको बार देखिसकेको अलरेडी केटाहरू आइसकेको छ हो। ऊ एडीले गाडी धुँदैछ भर्खरै कुखुरा ल्याएर यहाँ पर। आज चाहिँ यहाँनिर क्याफेमा मण्डप रहनेछ है बेलुका पालि यहीँनिर हो। नानी के त्यहाँ आउनु बित्तिकै त्यहाँ बस्यो त? यो गाडीमा चाहिँ भर्खर त्यो मान्छे लिएर आएको हो। ए साफसफाइ हुँदैछ कार्यक्रम, भर्खरै लिएर आएको हो। अब तल भान्सामा जाउँ हाम्रो घरभित्र। नानी तिमीले ज्याकेट जहाँको त्यहीँ राख्यौ, थन्काएको छैन मेरो ज्याकेट। बास भइगयो भइगयो भइगयो। बेहुले बिजी यता हेर्नु। ए सबैजना परिवार खानापिना त पर बनाउने त,
कति बेला?
भात चाहिँ
ए अँ, भात पकाउनु भयो त अन्त यहाँ घरको लागि पनि।
तरकारी सबैको लागि त्यहीँ बनाउँछ भात चाहिँ। ल होस् होस्, भात चाहिँ पर बनाउँछ।
यो सब्जी त घरको लागि हो नि। सबैको लागि त्यो पुग्छ नि। त्यही त घरमा निकै छ नि त।
यो सब्जी त यता बनाउनु नि, यो त भातहरू पर बनाउँछ। ल ल घरमा नै हटापट काम धमाधम सपाचप हुँदैछ हो। भित्र आँगीले कोको मेन्दोमा ए हुँदैछ
हुनु त हुँदैछ कि।
के नमिल्ला जस्तो छ कि?
होइन, मिल्छ।
बत्ती बाल्दिउँ
के चिज खोजिदिनु अरे म गएको अब
फेरि के खोज्नुपर्ने
के हरायो भन्छ।
के भन्छ एकछिन मर्छु बासन यो उयो घाँटीमा कतिसम्म राख्ने भनेर सबै
कतिसम्म? मतलब यो चाहिँ राउन्ड उयो हुन्छ, मतलब I mean मतलब लामै हुन्छ होइन?
हुँदैन हुँदैन,
उयो तपाईँको टफी हो।
यस
लामै हुन्छ कि यहाँ घाँटीमा राख्यो भने त चिलाउँछ नि त।
तर घाँटीमा चाहिँ खुल्ला खदा मात्र राख्ने, यहाँदेखि यता चाहिँ उयो लाउने
अलि मुनि मुनि। यस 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 यस, नभए त त्यसले उयो हुन्छ नि त, बिजाउँछ।
हो कि के गर्ने?
त्यसै गरौँ न।
तपाईँ भिडियो गर्नुभएको
आजको मेन हाम्रो कोको मेन्दोलाई श्रृङ्गार्ने कार्यक्रम
कोको मेहेन्दो प्लस यो चाहिँ के भन्छ बेहुलीहरूले मालाको साथै खुदी ए खुदी के भन्छ उयो लाउँछ नि हौ, धुपीको माला।
खदामा ट्रेडिसनल देख्छ नि त है। त्यो उयसमा लाउँछ नि त होइन बिहेमा अरूले चाहिँ। हामी चाहिँ अब तामाङ कल्चरमा चाहिँ अब कोको मेन्दो हाम्रो मेन पर्यो हो।
तर हामीले चाहिँ यो लाउने।
ओ पर बट्टामा छ कोको मेन्दो,
के चाहिँ हौ चाहिँदैन।
बनाएर हेरौँ कस्तो आउँछ, त्यति बेला पनि देख्छ भिडियोमा। यतै छ अरे फर्वानी, म बोरा लिएर आउँछु कि। दुई डोको भन्दैछ हो, दुई डोको चाहिँ अब बोराको हिसाबमा कति, दुई बोरा अलिक कम्ती हुन्छ होला है। ए बेस्ट त यहीँ रहेछ खनेकै। ऊ
त्यसलाई चाल्नु पऱ्यो।
यसलाई चाल्नु चाहिँ पर्यो, माटो ढुङ्गा चाहिँ हुनु हुँदैन हो। होइन हातले यसो हुन्छ नि, ढुङ्गा चाहिँ निकालौँ होइन, हातले नै यसो यसो केलाएर खन्नु परेन नि, यसो हुन्छ है।
के को लागि हो भन्नुभयो?
उयो यज्ञ बनाउने हौ त्यो हुन्छ नि, थाहा छैन यस्तो बनाउने यज्ञ, चुर पोल्ने होम पोल्ने टाइपको क्या हो।
ए
तिन स्टेप बोलाउँछ नि,
बनिन्छ त, हुन्छ त्यस्तो।
हुन्छ कि होइन? अब ढुङ्गा चाल्नुपर्छ भन्दैछ नि त हो,
होइन, हातले उयो गरेर।
माटो छ नि त।
उयो त्यो बोरा
बोरा म लिएर आउँछु ल, यता पनि छैन। छ त मुनि मुनि कुन कुन छ, चोपाल्दैन चोपाल्दै
सबै गर्छस् कि तिन चारवटा राख्छस्?
गर्नुपर्छ होला हौ, गर्नुपर्छ होला हौ।
हँ? सबै बरु उयो गरेर
फोहोरफार पारेर झुन्डाइराख्नुपर्छ
होइन राखेर चाहिँ
फोरफार गरेर त्यही ठिक हुन्छ।
सबै काट्यो होइन, फोहोरफार पार्यो,
राख्यो।
बादमा चाहिन्छ निकाल्यो काट्यो, अन्त बादमा कहाँ भुत्लाइरहनु फेरि।
भोलि काट्यो त्यसो गर्दा भने पर पर प्रणाम गरेको जस्तै राम्रो एकैचोटि हो।
एकैचोटि उम्ल्यो त्यो, उम्ल्यो।
मारौँ न लु, हानुम त ब्याङ्की।
हात सुल्टाउँछ उसले।
तर
अरे दुई खेप मात्रै, बेसी परेन। हाल्न ए भएको
अरे कहाँ हुन्छ?
निस्क्यो
ए घोप्टो पार्न एकछिन, घोप्टो यसरी त्यो पार्न हुन्छ।
गयो।
हाम्रो त्यहाँ यस्तो र भित्र
मसला हालेपछि मिठो हुँदैन,
हुँदैन त्यति हो।
मसला हालेपछि पनि मिठो हुँदैन अरे। यहाँलाई एउटा राख्यो, एउटा अब एउटा लिन, एउटा उता पल्लोपट्टि म पनि पल्लोपट्टि जाउँ।
अहिले बिहाको भाइ भाइ त यो म्युजिकले
हो नि, कालो कालो के तान्नु रे
खुट्टा त नै मैले, खुट्टा त नै खुट्टा
के पो लो क्वालिटी कुखुरा ल्यायो कि एडीले।
एडीले ल्याएको यो
लगाइदिनु पर्छ जस्तो पाराले तान्ने त फेरि लगाइदिनु पर्छ है त्यो खुट्टा फेरि बिस्तारै।
मजा लाग्छ दुख्छ नि त बिचरालाई, पन्जाको भने त कस्तो हुन्छ।
ल ल यहाँ एउटा गर्छु म,
धुप्पा चाहिँ एक जग्गा धुपारौँ ल, जतासुकै नगरौँ है।
ए यसमा हालिदिउँ।
अहिले उठाएर
मुनिको भागमा त इँटा बस्दैन, माथिल्लो भागमा बस्छ। माथिल्लो भागमा मात्रै होइन, 4x4 त बस्दैन नि इँटा होइन चाहिँ।
यहाँ त इँटा राख्नै पर्छ नि त।
यो त यज्ञको लागि रेडी गर्दैछौँ हामी हो। अब हजुर सिन्दुरपोते यज्ञ यसमै हो। इँटा ल्याउन हो तिमी, इँटा ल्याउ त।
मानिस ल्याउ त इँटा।
माटो त अलिक चाहिन्छ।
अलिकति चाहिन्छ।
आशै हुनुहुन्छ है आजको यज्ञ भोलिको लागि मेन।
मेमे, जसले चाहिँ भोलिको यो यज्ञलाई सफलता ल्याउँछ है। हाम्रो आसिङबाटै हो। त्यहाँ त केरा छैन, केरामा चाहिँ कोसा छैन नि त, मुनिको दुई हो कोसा, बुङ्गा, बुङ्गासँग एउटा चाहिन्छ हो। चारवटा चाहिँ अब नर्मल केरा।
के भनेको?
हामी
काटेर ल्याएर
बुङ्गा चाहिँ यहाँनिर चाहिँ हामी केराको दाम छ यज्ञको लागि लिन जाँदैछौँ। यहाँनिर
ए मामा आइपुगे।
बिजी, साह्रै बिजी, सेरोफेरोमा साह्रै बिजी छ केटाहरू।
ल लेडिज गफ, जेन्ट्स गफ गर्छ ल राखेको।
केटाहरू सघाउ केटाहरूकोबाट गाउँमा चाहिँ के हो नि त, सघाउ केटाहरूलाई बोलाएर बोलाउनु पर्छ।
अरे गुरुजी
यो अब 2 वर्षमा यहाँ त केरा घरी ठ्यामै हुने रहेछ त हौ।
आउनु पऱ्यो
केरा घारी
अँ
केरा केरा पनि छ त।
ए हो,
मासियो नि, धेरै धेरै थियो।
बेलुका पालि आउनुपर्छ।
आउँछु म 12 बजी आउँछु।
ए ल ल, केरा काटौँ, काटेर ल्याउनुपर्छ। खाना खाएको छैन, कर्जे बनाउँदैछ, कर्जेमा रुङ्गिरहेछ हो।
केरा घारीमा हुन्छ होला मान्छेहरू भनेपछि।
यहाँनिर केटाहरू छ। ए केराको थामा लिनु आएको हामी। ल यहाँ कता गयो घरपति आमै? यहीँनिर ऊ तल केराबारी छ नि त। खै हो, निस्किनु पर्यो, जाउँ न तल, तल गएर बस्नुपर्छ।
म त झोलुङ गएको म।
बिरामी भयो भने होइन, बिरामी भएको, बिरामी भएको ऊ तल होइन केटाहरू लगिदिन्छु, यताबाट झर्नु नि लगिदिन्छ
के भन्छ? उही छ हौ, उहाँ उयो त्यहाँ बुङ्गा भएको यहाँ उही यहाँ छ, यहाँ उहाँ हेर्नु त बुङ्गा भएको त्यही छ, के अरे आँपको रुखसम्म त्यहाँ छ।
उयो। ए ल त ल,
अरू लानु भने मसिनो लानु।
त्यताबाट लाँदा भइहाल्छ।
ल।
के भयो, बिरामी भयो क्या?
होइन
माल निकाल्नु? ल त ल, ल हामी यहाँ लगेको त्यसमा पाँचजना केटाहरू छ त्यहाँ। बुङ्गा भएको हेरौँ न, त्यहाँ बुङ्गा भएको हेर, बुङ्गा भएको। फेरि अर्को काट्नु होइन है, चारवटा चाहिँ नि हौ, चारवटा चाहिँ बुङ्गा बिना होइन, एउटा चाहिँ बुङ्गा भएको हेर त
एउटा पनि देखिनँ त मैले।
छैन। हो र, हो गोर्खे, बुङ्गा भएको छैन, कहाँनिर छ भनौँ न। अर्को चाहिँ काट न, सानो सानो चारवटा।
कत्रो कत्रो काट्दैन यो हुन्छ हुँदैन योहरू हेर्नु त।
यो हुँदैन यहाँ हुन्छ। पत्ता भएको हेर न माथि, फेरि माथि पत्तै छैन, बुङ्गा छैन त यहाँ। यता यता यति काट्यो, हुन्छ हुन्छ। आउन ओ हो केटा, आउन यहाँ काट्यो यहाँ त लु।
के भन्दा
हो त्यो हो त्यो हो त्यो हो त्यही एउटा निकाल,
पुष्पा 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 राख्छ लाग्छ।
एउटा देऊ त।
हारिरहेछ भनेर
आम्मामा कतिमा निकाल्छ यसले त, नगर्नु हो त्यस्तो।
सानो सानो हुन्छ नि
हाइट
अँ त्यो हुँदैन, हेर के हुँदैन त्यो बुङ्गा पत्ता हेर्नुपर्छ नि फेरि।
हुन्छ हौ, त्यो राम्रै छ त पत्ता।
काट न काट त्यसमा।
यो पनि राम्रै छ त हौ अन्त।
काट्नु है।
अँ काट,
अन्तिम दिन केराको
अन्त
त्यो चारवटा भयो है। अब एउटा बुङ्गा
मारेको केराहरू छ
पाक्ने आँटेको केराहरू त नकाटौँ न, होइन त होइन, कसैको कटमटिरहेको हुन्छ नि
यता हेर न,
उहाँ पर्ने
यहाँ हेर्छ अलिकति राम्रो भनेको चाहिँ
ठुलो भयो नि त्यो होइन
यहाँ छ, उयो छ, के अरे होला अलिक ठिक भनेको
होला त्यो,
त्यही छ, अलिक ठिक भनेको, अलिक सानोमा अलिक ठिक भनेको यही छ।
त्यही काटौँ है त्यसो भए।
थप्नु बोलाउनु पर्छ केटा।
ओ केटा आउनु यहाँ आऊ त, दुईजना यहाँ आऊ त भित्र, दुईजना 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 थाप्नुपर्छ हौ। खोइ बुङ्गा, खोइ बुङ्गा चाहिँ
उयो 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 आ कतिलो रहेछ यो, नभए त्यो दुइटामा एउटा कुन चाहिँ लाने लु?
ल दुईजना एउटा खाना
यही
स्ट्रेटै छैन होला, स्ट्रेटै ल। यही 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 ल।
यो
छ्याट, त्यो त सुटी नै भएन हौ, ठुलो त्यो पनि। यो यो
सानोमा त कहाँ त्यहाँबाट त कहाँ खोज्नु यो केरा
यही थाम नगरे
ओ केटा यहाँ एकजना हो बिके ल्याउन।
केरा एटेन्ड गर्ने नि, केरा पाकिदिएको केरा घरमा
यो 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 थामा यो थामा यो पकड।
हात हुँदैन हौ त्यहाँ, थाहा नि त्यहाँनिर हात हुँदैन हौ।
पकड पकड है, त्यो चाहिँ मेन पकडै पकडै तिमी पकड पकड दुईजना। ओ दाइ थाहा भन
दाइ के भएको घन्टा होला भन्छु त म त गइहाल्छु।
यहाँ फाङ त्यो काट्यो।
मलाई हेरिरहेछ।
उठाउ उठाउ उठाउ,
बडी बिल्डर हो।
के भइदिएको दाइ हेरिरहेको रहेछ।
यो पक्र, यो मुनिको यो मेन चाहिँ कोला पक्रै, कोला कोला पक्रै, मुनि टक्कै भाँचिन्छ फेरि। उठाउ उठाउ उठाउ, बचाउँछ।
बडी बिल्डरहरू के हो?
त्यो दिके कता बस्यो? चल चल चल, त्यहाँ हुँदैन रहेछ 50जना।
बिस्तारै
यत्रो बोक्नु, यत्रो बोक्नु
बोकिदिउँ हो।
काट्ने कि बोक्ने कि के गर्ने हो?
होइन, अलिकति चाहिँ काटिदिउँ होला, मुनि सानो काट्नुपर्छ होला हौ।
एक कटोर एक कटोर
त्यत्रो होइन, त्यत्रो काट्नुपर्छ होला हौ।
अँ त्यति दाइले देखाएको ठाउँमा हल्का हल्का लडाउ त पक्राइ फेरि।
काट न, एक कटोर
यस्तो भाँचाउँछ है त्यो मेन कोसा चाहिँ।
खाना गेम गेम हुन्छ
ओ त ड्याङ्की ड्याङ्गी हान हौ अहिले।
होइन हौ, ढल्काएर हौ हो। खाना अब काट न अलिक माथि।
अलिक माथि
अलिक माथि काट त।
अँ
रेड।
ओ भाँचा मुनि। ओ
मेन बुङ्गा
मेन मालै भत्कायो भने त माऱ्यो नि।
माल चाहिँ मान्छे यो काम लाग्दैन भयो भने त के हो, मेन त उयो हो नि फेरि।
त्यो
धुलै धुलो भयो नि हौ, घाँटी चिलाइने जस्तो।
लो लो जमा अब। ल यो चाहिँ हाम्रो जग्गाको लागि चाहिएको मेन कोसा केरा विथ जाउँ।
ओ म्यान, यो त निकाल्नु हो, काट्दै त भाइ यतिको
अँ त्यो निकाल्यो। यस यस यस
लु म्यान म्यान लु म्यान काट्नु म्यान।
अँ त्यो पनि तान न अलिकति मजाले काटेर नि त्यसलाई सेपेर काट्दैन त्यसलाई।
ओ म्यान
अँ अँ भइगयो छु।
हुन्छ हुन्छ लु
भयो भयो भयो,
म्यान
लु
ल ल let's go.
म्यान काट्ने काट
अँ अन्त पछाडि त छ सबै कुरो अन्त।
लु भाइ हिँड हिँड। दुईटा बास कतिको दुईटा बास
ल
सीताराम।
दुईटा बास ठुल्ठुलो। अँ
अलिक साइड साइड बनाउनु है, अहिले लाने भने तिमी यो यस्तो छ अन्त।
इग्नोर हान्दिलाई नि, इग्नोर इग्नोर हान्दिलाई नि त्यो त।
हामी सबैजना भयो, दामी देख्दो रहेछ नि।
गएको देखेँ नि त म यहाँ हौ पछाडिबाट बुङ्गा बुङ्गा हेर न बुङ्गा
भुइँमा झुन्डिँदैछ सबैजना के केटा केटाहरू। हामी
बोइलर भुत्लाउनु पर्छ हौ बोइलर अब
अलिक पोल्ट्री भन्दो रहेछ फेरि। ल सबैजनालाई हेर्दै गर्नुहोस् भिडियो है।
लन्च उता लन्च
आजको लास्ट डे, भोलि चाहिँ फाइनल फाइनल अरे, आज सेमी फाइनल, भोलि फाइनल हो।
आज सेमी फाइनल हो।
आजको भिडियो आजै अपलोड गर्छु, भोलि हाल्दिनँ। आज रातारात हुन अपलोड आउँछ, हेर्नु होला सबैजना।
परेङमा खायो सेलको रोटी।
अर्को सेन्ड आउँछ है,
कस्तो कलर देख्यो त्यो त।
भक्कु कलर लाएर रोटी चाहिँ बिगारेछ अहिले, कलर लगाएछ नि।
यो
अँ
लाउनु हुँदैन यस्तो रोटी उयो हुन्छ, रोटी उयो काँचै हुन्छ नि, यसो हेर्दै रातो देख्छ। के होला नि सेलरोटी अरे।
डबल भएछ नि त है।
ए सेल अरे।
मेरो फोका निक्लेको तिम्रो हातले बरु मारिदिएको भए नि हुन्थ्यो बहिनी, एउटा हातले पानी
कतिवटा हुन्छ? 300वटा हुन्छ यसले? पुग्दैन होला।
पुग्दैन 300 पुग्छ होला हौ, तर मसिन लाग्यो। अस्ति बिनुकोमा 700 पोलेको। ए बिस्तारै
ए सरी,
के केमा चलायो जस्तो 700 चाहिँ के केमा चलायो?
ए कुन हे बिमाको आमाले, ए बिमाले कसरी मुछेको?
केमा चलायो 700 भन्दै सेलले।
ए 300 200 त खाइसक्यो त्यो
पोल्दा पोल्दै।
पोल्दा पोल्दा। अँ अन्त मैले अलग्गै पोल्नुपर्छ भनेको त
कहाँ पोलेको त्यहाँ?
त्यहीँ बाहिर बहिनी दाउरा खेल्छ।
ल त ल, यो चाहिँ सेलरोटी भोलिको लागि 12 तामाङमा अलिकति एउटा दस्तुर गर्ने हो, त्यसको लागि कोही छैन घरमा भन्नुपर्छ नि, त्यसको लागि दस्तुर प्लस पर्सि 7 तारिक उकालो जन्ती जान्छ, त्यसको लागि पनि
परेङ बास हुन्थ्यो त्यो नि माथिको निगाले बास निगाले हो।
हुन्छ। त्यही पनि 5वटा लैजाउँ ल।
त्यो लान्थ्यो कि।
ल हजुर ल
ल सबैजना, अहिले यस्तो व्यस्तता गाउँठाउँमा चाहिँ के छ भन्दा चाहिँ सुविधा हो नि त, के चाहिन्छ के चाहिँदैन टकटक गुहार माग्दै पाइहाल्छ हो। सेलरोटीको बास्ना त यहीँसम्म आयो त। 700मा सेलरोटी पोल्दा चाहिँ 200 चाहिँ पोलेको दिन सक्यो अरे। अचम्म यहाँ हाम्रोहरूले खाएकै हो, चप्पल लगाएर चिप्ल्यो पुरा। उयो है
के हो माथिल्लोपट्टि एउटा
के को हो त्यो भुत्ला?
यो धने हङ्ग्रा
ए यहाँ बस्छन् तिनीहरू।
हङ्ग्रा
काटौँ काटौँ,
कालो कालो भएको
हेर न कुन चाहिँ ठिक हुन्छ।
छिप्पिएको। कस्तो छिप्पिएकै चाहिएको? छिप्पिएको त मजा निस्किन्छ।
दुईवटा तिनवटा चारवटा पाँचवटा पुग्यो होइन, पाँचवटा। तलपट्टि फ्याँक न, म तलपट्टि तान्छु। उताबाट लु सके। आज के अब उनीको उनी के भन्यो? ए पैँ उनी अरे, पैँयुको पनि चाहियो। पैँयुको त साह्रै देखेको छुइनँ अहिले, पहिला पहिला त पुरा हुन्थ्यो। समयमा कति दामी फुल्छ हौ त्यसले फुल पैँयुले क्या हौ, दामी हुन्छ कोही बेला। ल जाउँ, यो पनि काट्नै पर्छ तर
त्यो अगाडिबाट बोक्नुपर्छ नि उनलाई यता पछाडि फेरि।
उल्टा बनिन्छ नि त है। ल अब बेहुलाले चाहिँ साह्रै यस्तो काम गर्नु हुँदैन यो बेला, लगनको बेला चोटपटक लाग्छ, त्यही भनेर आज केही साह्रै गरेको छुइनँ। ऊ तल घर देख्छ यहाँबाट। प्रत्येक उयसमा केराकोबाट बाँड्नुपर्ने यो है, पाँचवटै। अब त्यो डस्टबिन हुन्छ नि टिनको, त्यसलाई खाली गरेर त्यसमा माटो हाल्दा जस्तो भयो त।
टिनको एउटा उयो चाहिँ
जग्गाको लागि रेडी हुँदैछ मोटामोटी।
हुँदैन नि त टिनको त्यो उयो।
के होइन
छोटो भएर
छोटो भयो।
कति
ए होइन, त्यो बाँस लाएर अलिक उचाल्दा हुँदैन?
टिनमा हुँदैन।
बाँस गाडेको यहाँ अन्त अलिकति माथि बाँध्यो। फेदको टुक्रा, फेदको कसकोबाट ल्याएछ? फेदको टुक्रा ल्याएको कहाँबाट ल्याएको? अनि उता हेर्दा त फेदको
जराइसक्नु चाहिएको होला नि त टुङ्गा होइन, टुङ्गा भएको है, टुङ्गा भएकै चाहिएको होला नि त। हौ फोटो खिच्दो रहेछ म यतातिर फोटो नहाल बेसी नै
त्यस गर्छु नि हाम्रो अध्यक्षले गरेको। आम्मा पिस त राम्रो भेट्यो त हौ।
फोटो नहाल न, फेरि त्यस्तो फेरि भनेको सुन्दैन फेरि।
अब के
त्यस्तो
मार खाएको बाबा एउटा कुरो हौ, म पनि जेन्टलमेन छ केटा, ह्यान्डसम छ, घरिघरि चाहिँ दुःख दिन्छ हौ। हाँ भोलिको लागि रेडी फ्राई गर्ने उहाँ सर हुनुहुन्छ, एकदम मिठो। Thank you, यतिको लागि चाहिँ thank you. चलाउनु मात्रै हो कि यसमा छ हात पनि अरू? हाँ होइन अब छ कि छैन त्यति हालिदिनु नि त। ए रहेछ नि यहाँ त उहाँ मेन त हो नि, उहाँ हिरो हो नि आजको त, फौजी हिरो। फिलहाल चाहिँ हामी छौँ निमधुरा, हाम्रो गाउँकै तल्लो भाग यो रितेश दाको निवासमा। हजुर अलिकति खुट्टा मड्काउने पाराले चाहिँ सिस्टम, साउन्ड सिस्टम रितेश दाकोमा लिन आएको हामी सबैजना साथीभाइहरू।
ब्लगिङ गर्दैछ अरे।
भित्र पस्यो त अन्त, यता आउनु त अन्त।
तरले बच्छ नि त्यो त।
कता गयो? यहाँपट्टि उतै छ, उतापट्टि छ अरे। जाउँ नभए केटा। ए एउटा बक्स त पर छ भन्दै थियो, बा ल्यायो कि ल्याएन साथीहरूकोमा? रितेश दा त्यो परको बक्स ल्यायो? परबाट ल्याउनु
माइक पनि हालिदिनु नि।
सिस्टम मालिक हुनुहुन्छ।
के केटाहरूलाई माइक पनि हाल्नुपर्छ।
ठिकै त, के सम्मेलन जस्तो लाग्यो माइक सक्यो।
छ है म्यान।
म्यान हो, हेर नि त, अघि म्यान भन्दै थियो एक्लै।
एक्लै एक्लै उसको एक्लै एक्लै काटमा
लेटेस्ट हो, लेटेस्ट।
अनि अगाडि लैजाऊ न, अर्को
ल तानु तानु
जेबिएल हो।
अम्बो गरमै छ केटाहरूलाई।
बिस्तारै केटा, खुट्टाहरू कुचाउँछ है बिस्तारै है।
दुईजनाले बोक्नु पर्ने रहेछ, गरम रहेछ। बाहुबलीहरूले चाहिँ बोक्दा हुन्छ, दामी बच्छ यो बक्स।
यो ओजी हो यो रितेश दा।
ओजी हेरेला फर्स्ट कपी हो, फर्स्ट कपी,
ओजी ओरिजिनल, ओरिजिनल
त्यही त बुझिरहेको छ त हामीले पनि।
फर्स्ट कपी हो यो।
अन्त ओर्ची भनेको ओर्ची भनेको
ओजी हो भनेको नि। जेबिएलको होइन है, होइन नि,
दिइहाल्यो त अन्त।
कपी कपी
होइन नि, ओजी वान कपिराइट।
ओजीवन होला।
कपिराइट लागेको अरे हौ।
ओर्ची। अनि त्यही बुझिरहेको छ त हामीले पनि।
ओजी ओजी ओजी।
अन्त
उयो भने जस्तो नि त।
के भनेको त?
दामी भयो मनडप बेलुका पारी।